झापा निवासी एक व्यक्तिलाई विगत 2 वर्षदेखि गर्दन दुख्ने तथा पुरै शरीर झमझम हुने समस्या देखिँदै आएको थियो। उपचारको खोजीमा उहाँ कञ्चनबारी विराटनगर अवस्थित नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल आउनुभएको थियो। न्युरो सर्जरी विभागका विभागीय प्रमुख प्रोफेसर डाक्टर प्रकाश काफ्लेको परामर्शमा गरिएको परीक्षणबाट बिरामीको गर्दनको नसा जटिल रूपमा च्यापिएको अवस्थामा रहेको पत्ता लाग्यो। त्यसपछि तत्काल शल्यक्रिया गर्ने निर्णय गरियो। डाक्टर प्रकाश काफ्ले लगायत उहाँको टोलीद्वारा शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरियो। केही दिनको अस्पताल बसाएपछि बिरामीको स्वास्थ्य अवस्थामा क्रमशः सुधार आएको छ। बिरामीले अस्पताल तथा स्वास्थ्यकर्मीप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ र हाल उहाँलाई अस्पतालबाट डिस्चार्ज गरिएको छ।
नमस्कार, मेरो नाम चाहिँ विशाल पराजुली। मेरो घर चाहिँ हल्दीबारी 3 झापा। यो समस्या चाहिँ 2 महिना जति भएको थियो। मलाई चाहिँ यो हात खुट्टा झमझम गर्ने क्या, पुरै होल बडी नै सेन्स नै थाहा नहुने क्या। एमआरआई गर्दाखेरि C6 र C7मा समस्या देखेको क्या, नसा च्यापेको। अनि त्यहाँ अलिक लेट हुने परेर मेरो साथीले उहाँले यहाँ राम्रो छ, उहाँले यहाँ पठाउनु भयो। अनि अहिले इलाज भएर त्यो 70% चाहिँ राम्रो भएको छ। मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। अनि यहाँको सिस्टर हुनुहुन्छ नि त्यहाँको त्यो आइसियुको अनि यहाँको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँको चाहिँ भएको यो घाँटीको मेन नसा छ नि, यो घाँटीको मेन नसा हामी चाहिँ 5-6 लेभल भन्छौँ। C5 C6 लेभलमा चाहिँ नसा च्यापिएर एकापट्टिको हात नै पुरा यस्तो चल्ने, त्यसपछि आएर यो पावरहरू नै नभएको होइन, त्यसलाई हामी सर्भाइकल माइलोप्याथी भन्छौँ। त्यस्तो अवस्थामा आउनु भएको थियो। अपरेसन गरिसकेपछि त्यो टाइटनेस हुने काम बिस्तारै सुधार हुँदैछ, तर हातमा जुन समात्न नसक्ने थियो त्यो चाहिँ एकदम राम्रो भएको छ। उहाँको सुरुमा समस्या चाहिँ बिस्तारै बिस्तारै 2 वर्ष जति भएछ समस्या घाँटी दुखेको, त्यो यो दुखाइ चाहिँ यसरी यहाँ सर्दै आउने, यसलाई हामी सर्भाइकल रेडिकुलोप्याथी भन्छौँ होइन। अहिले फाइनल प्रेजेन्टेसन चाहिँ सर्भाइकल माइलो रेडिकुलोप्याथी भएर आउनु भएको थियो। अहिले चाहिँ अपरेसन पछि यो पावर चाहिँ एकदम बिल्कुल नर्मल भएको छ। अब यस्तो अवस्थामा कतिपय मान्छेहरूलाई घाँटीको अपरेसन गर्ने, ढाडको अपरेसन गर्ने भनेपछि डर लाग्छ, तर सबै केसहरू त्यस्तो हुँदैन। कहिलेकाहीँ ट्रमा एक्सिडेन्ट परेर नसाहरू नचल्ने भएको छ भने त्यस्तो हुनसक्छ होइन, नै भने चाहिँ प्रायः जसो यसमा चाहिँ केसहरू अलिक सेफै हुन्छ।